साहित्य सृजना सामाजिक सञ्जाल फेसबुक परिवारको तत्वावधानमा आगामी 3 अगस्तका दिन कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा भेटघाट समारोह एवं कवि गोष्ठी कार्यक्रम आयोजित गरिएको छ। विशेष गरी सामाजिक सञ्जाल फेसबुक मार्फत साहित्य एवं सृजनशीलताका सहकर्मी एवं सहधर्मी युवा साथीहरूबीचको पारस्परिक भेटघाट कार्यक्रममा वरिष्ठ साहित्यकार, कवि एवं यसपालिको भानु पुरस्कार प्रापक कवि डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथिको रूपमा उपस्थित हुने जानकारी पाइएको छ। बिहिबार परिवारका संयोजक श्याम सुब्बा अनि कोषाध्यक्ष कोशल राईले कार्यक्रमबारे विस्तृत जानकारी दिँदै कार्यक्रममा सबैलाई आमन्त्रण गरेका छन्।
कालेबुङका साहित्यप्रेमी जनता एवं सबै कालेबुङका विभिन्न गाउँ बस्ती लगायत सहरवासी सबैलाई हाम्रो न्यानो अभिवादन है। विशेष गरेर हामी साहित्य सृजना सामाजिक सञ्जाल फेसबुक परिवारको तत्त्वावधानमा सम्पन्न हुन गइरहेको भेटघाट समारोह कवि गोष्ठी कार्यक्रममा यहाँहरू सबैलाई हामी गोर्खा च्यानलको माध्यमबाट हार्दिक निमन्त्रणा व्यक्त गर्दछौँ। र स्थान रहेको छ दुःख निवारक भवन, समय दिउँसो 11 बजे शनिबारको दिन र 3 तारिक 3 अगस्त 2019 को दिन। र विशेष गरेर यस कार्यक्रमको औचित्य र महत्त्व के रहेको छ भने आज हामी फेसबुक ग्रुपबाट कविता एउटा लेख्ने चलन हामीले प्रथा बसालेको छौँ। फेसबुकको उयसमा हामीले पेजमा हामीले कविता भन्दै भन्दै आज यो झन्डै झन्डै तपाईँको भारतभरि नै यसको ग्रुप आज हामी समक्ष एक पछि अर्को हुँदै हामी जोडिँदै आइरह्यौँ। र यसरी यस कार्यक्रमको यसरी कवितालाई फेसबुकको निरन्तरता दिँदै दिँदै तापनि हामीले फिल्डमा पनि कार्य गर्ने भएको हुनाले गर्दा हामीले भानुभक्तमाथि कविताहरू राखेर नवोदित कविहरूलाई यसमा हामीले भानु जयन्ती सिलगढीमा भव्य रूपमा पालन गऱ्यौँ। नवोदित कविहरूले भानुभक्तप्रति लेख्नुभएको कवितामा उहाँहरूलाई first, second, third, fourth, fifth यसरी सान्त्वना पुरस्कार गरेर पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। र यसरी नै हामीले आफ्नो कालेबुङ जहाँनिर भाषा साहित्यको उर्वर भूमिमा हामीले केही काम गर्नुपर्ने हुँदाखेरि दुःख निवारक भवनमा हामीले शनिबारको दिन पर्सि 3 तारिक अगस्त शनिबारको दिन हामीले कार्यक्रम राखेका छौँ। किनभने हामी फेसबुकमा आफ्नो मन्तव्य, आफ्नो भाषा साहित्यप्रति हामीले कलम चलाइरहेका भए तापनि हामीले फेसबुकमा लेखिरहेको फेसबुकको पेज र पन्नामा दिइरहेको कविताले के साँच्चै नै एउटा कविताको रूप लिइरहेको छ या त्यो एउटा थोत्रे गनगन या नारा जस्तो भएर कविता र साहित्यदेखि डिस्ट्र्याक्ट भइरहेको छ कि भन्ने हामीले एउटा भान हुनु जाँदा, एउटा सत्यबोध हुनु जाँदाखेरि हामीलाई कालेबुङको वरिष्ठ साहित्यकारहरूको अग्रज अग्रमपन्थीमा रहेका हाम्रा वरिष्ठ विशिष्ट साहित्यकार, भाषाप्रेमी साहित्यकारहरूको हामीलाई मार्गदर्शन र उहाँहरूको अभिभावकपना हामीमा गार्जेनसिप हामीलाई चाहिएको हुँदाखेरि हामीले जति पनि समग्र हाम्रो अल इन्डिया भारतभरि छरिएर बसेका जति पनि गोर्खाहरू हुनुहुन्छ, नेपाली भाषा बोल्ने, नेपाली भाषालाई माया र मान्यता दिने जति पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो फेसबुक आइडीमा जोडिएर यहाँहरूले आफ्नो कविता वाचन, आफ्नो कविता पठन र आफ्नो पेजमा आफ्नो कविता भाव राख्न सक्नुहुनेछ। र यसै गरी हामी विशेष रूपमा विभिन्न जग्गामा हामीले यसरी कार्यक्रम गर्दै जाँदा अबको पालो हामी कालेबुङमा आएका छौँ र कालेबुङवासी र कालेबुङका विशिष्ट साहित्यकार, भाषाप्रेमी, अग्रज कवि र कथाकारहरूलाई उहाँहरूको सानिध्यमा, संसर्गमा हामीले यसरी कार्यक्रमको आयोजना गर्न लागेका छौँ। र मलाई लाग्छ कालेबुङका जति पनि जनता, साहित्यप्रेमी, भाषाप्रेमी, आफ्नो मातृभाषासँग माया गर्ने जति पनि जनता जनार्दन हुनुहुन्छ, यहाँहरूलाई हामी सबैलाई यो गोर्खा च्यानलको माध्यमबाट हाम्रो कार्यक्रममा समावेश भइदिनुहोस् र सफलीभूत बनाइदिनुहोस् भन्ने उद्देश्यले यहाँहरू सबैलाई गोर्खा च्यानलको माध्यमबाट म फेरि पनि निमन्त्रणा व्यक्त गर्दछु। नमस्कार।
नमस्कार सम्पूर्ण कालिम्पोङ साहित्यप्रेमीहरूमाझ आज गोर्खा च्यानलको माध्यमबाट म निमन्त्रणा जनाउन चाहँदैछु। हामी साहित्य सृजना सामाजिक सञ्जाल परिवार यो एकदमै नवोदित कलमहरूले खोलेको एउटा फेसबुक पेज हो। अनि यहाँ हामीले यहाँनिर धेरै प्रकारको कार्यक्रम भन्ने गर्ने जमर्को गरेका छौँ। हिजोको दिनमा सिलगढीमा जुन चाहिँ हामीले एउटा प्रतियोगिता राखेका थियौँ आदिकवि भानुभक्तको बारे विषयमा, अनि त्यस विषयमा उत्तीर्ण हुने प्रथम पुरस्कार, दोस्रो पुरस्कार, तेस्रो पुरस्कार साथै सान्त्वना दिनेहरूलाई हामीले सम्वर्धना गरेर एउटा प्रोग्राम पनि गरेका थियौँ, आयोजना गरेको थियौँ। त्यसपछि गएर आज आगामी 3 तारिक दुःख निवारक भवनमा फेरि पनि साहित्य सृजनाले दोस्रो कार्यक्रम गर्न गइरहेको छ। त्यसर्थ हजुरहरू त्यो कार्यक्रममा उपस्थित भएर आफ्नो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने ठुलो आशा साँचेको छु। धन्यवाद।
साहित्य सृजना चाहिँ एउटा सामाजिक फेसबुक ग्रुप हो है, फेसबुक पेज खोलेको हौँ हामीले। र यस पेजमा चाहिँ हामी दार्जिलिङ, खरसाङ, यो सिलगढी, प्राय अल ओभर इन्डियाभरिकै मान्छेहरू हुनुहुन्छ यसमा है, जसले हाम्रो नेपाली भाषालाई माया गरेर अगाडि बढाइरहनु भएको छ। र यसमा हामी प्रायः जस्तो चाहिँ अब सबै छौँ, ड्राइभरदेखि लिएर फौजी अनि अब यहीँ बसेर शिक्षक पेसाहरू गर्नुहुने सबैजना धेरै प्रकारको अनि नयाँ नयाँ युवा कविहरू अनि हामी जस्तो पुरा सिकारु, हामी त अब एउटा सिकारु कलमहरू पऱ्यौँ है। र यसैले गर्दा चाहिँ यो भेटघाट समारोह चाहिँ हामीले यसै कारण राखेको, किनकि हामी वरिष्ठ साहित्यकारहरूसँग भेटेर हामीले उहाँहरूबाट एउटा राम्रो मार्गदर्शन पाउँछौँ भन्ने उद्देश्य लिएर चाहिँ यस भेटघाट समारोह राखेका छौँ। र सबैजना 3 तारिक शनिबार कालिम्पोङ दुःख निवारक भवनमा आएर हाम्रो कार्यक्रमलाई अझै रङमा रङ भरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।